म दुखीको दिन यसरी नै बितेका थियो, त्यो दिनमा सबैभन्दा ठुलो हानि भएको थियो। दुखिया जीवनको अनमोल प्रेम कहानी भएको थियो। न त बिर्सिन नै सकिन्छ, न त सम्झिएर नै सकिन्छ। धत कर्म याममा माया जानी नजानी भएको थियो। तिम्रो चाहना रूपी मुहारले बदलिने पहिरन पाएछ, आज बदलियो तिम्रो मुहार सारथी सिरानी भएको थियो। आज बदलियो तिम्रो मुहार सारथी सिरानी भएको थियो। याद आउँछ पल पल आँसुका थोपाले गह भिजाएको, याद आउँछ पल पल आँसुका थोपाले गह भिजाएको, मर्नु न बाँच्नु बेहाल जिन्दगानी भएको थियो। मर्नु न बाँच्नु बेहाल जिन्दगी भएको थियो। अन्धकारमय वातावरण भक्का नछुट्ने चरित्र देख्छु, अन्धकारमय वातावरण भक्का नछुट्ने चरित्र देख्छु, जुन बेला मेरो बेहोसीको आनी बानी भएको थियो, जुन बेला मेरो बेहोसीको आनी बानी भएको थियो। हस्त धन्यवाद मित्रहरू, मेरो गजल यति नै सकिएको छ। कृपया सबैले माइक म्युट गरेर सुनिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै म शिव थापामगर बिदा चाहन्छु। हस्त धन्यवाद।
शिवजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो भावना प्रस्तुत गरिदिनु भयो यहाँले। र साथीहरू, यहाँहरूलाई पनि यस्तै मिठो भावनाहरू रचेर ल्याउनु भएको छ अथवा कतैबाट साभार गरेर ल्याउनु भएको छ भने पनि सुनाउन सक्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई फेरि पनि म एकदमै अनुरोध गर्न चाहन्छु, साथीहरू सक्कली आफ्नो एकदमै ओरिजिनल नाम र एकदमै फोटो आफ्नो लिएर आउनुहोला। मित्रहरू, हाम्रो कार्यक्रममा उपस्थित हुँदाखेरि माइक म्युटमा बसिदिनुहोला। साथीहरू, आफ्नो अनुशासन हामीले भनिरहनु पर्दैन, साथीहरू सबै साथीहरूलाई जानकारी भएकै कुरा हो। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुरहरूको साथ बिना हामी एकदमै अपुरो हुनेछौँ। हजुरहरूको यसरी नै साथमा साथ, हातमा हात हामीलाई एकदमै आवश्यक छ। र यहाँहरूको कारणले नै आज हाम्रो एकदम उन्नति प्रगति भइरहेको छ। हाम्रो यस नमस्ते नेपाल एउटा साझा चौतारीको थियो भने अहिले हामी एउटा रेडियो मिडिया लिएर आइसकेका छौँ हजुरहरूको सामु। हजुरहरूले रेडियो, अनलाइन रेडियोबाट आफ्नो मधुर आवाजलाई संसारभर गुन्जाउन सक्नुहुनेछ। आफ्नो घर देशदेखि लिएर परदेशसम्म गुन्जाउन सक्नुहुनेछ। हजुरका प्रतिभाहरू प्रस्तुतन गराउन हामीले एकदमै जमर्को गरिरहेका छौँ, सक्दो भरसक हजुरहरूलाई मनोरञ्जन एकदमै दिएर। र साथीहरू, यहाँ मैले फेरि पनि अर्को साथीलाई स्वागत गर्न चाहन्छु। हजुरहरू पनि हतारमा हुनुहुन्छ भने नाम दिनुहोला, हतारमा छु भन्नुहोला, हजुरहरूलाई अवश्य पनि हामीले अगाडि नै पालो दिनेछौँ भन्दै मैले अर्को यहाँ मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ जमुना सापकोटाजी। हेलो जमुनाजी, नमस्कार।
हजुर नमस्कार निरुजी।
हजुर नमस्कार, साथै स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा यहाँलाई। यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ हजुरले जमुनाजी?
प्रथम त हजुरलाई धन्यवाद भन्न चाहन्छु निरुजी। यो आवाज मैले हाल इजरायलबाट दिँदैछु भने चितवन भरतपुर हो।
हजुर धन्यवाद। हजुरले पनि नमस्ते नेपाललाई एकदमै एकदमै मनमुटुदेखि माया गर्नुहुन्छ, मिठो मिठो प्रस्तुतिहरू लिएर आउनुहुन्छ। आज पनि हाम्रो बिहिबारको बसाइमा आफ्ना भावनाहरू लिएर आइसक्नु भएको छ सम्पूर्ण साथीहरूको माझमा जमुना सापकोटाजी। अबको आवाज रहनेछ जमुनाजीको मित्र। धन्यवाद, अगाडि बढ्न सक्नुहुनेछ।
हजुर सर्वप्रथम फेरि पनि कार्यक्रम सञ्चालक द्वय मित्र निरुजी र जीलाई धन्यवाद पुनः धन्यवाद चाहन्छु। र नमस्ते नेपाल साझा चौतारीको युनिट परिवार, प्रिय मित्रहरू म्युटमा बसिदिनुहोला। रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी मित्रहरूलाई साहित्य सलाम भन्न चाहन्छु। र म कुनै साहित्यकार त होइन, तर पनि मनका भावहरू यसो कहिलेकाहीँ कोर्न मन लाग्छ, त्यसैले मैले आफूले कोरेका दुई चार शब्दहरू हजुरहरूको सामु लिएर आइरहेको छु र आफ्नो भावनाहरू पोखराइरहेको छु। मित्रहरू म्युटमा बसेर सुनिदिनु होला भन्न चाहन्छु। तिमीसँग कहिले केही मागे मर्म बुझ्नु, तिमीसँग कहिले केही मागे मर्म बुझ्नु, दिनु मिठो बोली यही आफ्नो धर्म बुझ्नु, दिनु मिठो बोली यही आफ्नो धर्म बुझ्नु।
प्रिय मित्रहरू, एकदम म्युट आइरहेको छ, प्लिज मित्रहरू आफ्नो माइक्रोफोनलाई चेक गरिदिनु होला भन्न विनम्र अनुरोध गर्दछु। जिन्दगी एउटा यात्रा हो सुख र दुःखको, जिन्दगी एउटा यात्रा हो सुख र दुःखको, अरूलाई दोष होइन लेखिएको कर्म बुझ्नु, अरूलाई दोष होइन लेखिएको कर्म बुझ्नु। आँखाले संसार मात्र देख्छ मन त देख्दैन, आँखाले संसार मात्र देख्छ मन त देख्दैन, एक गल्तीमा एना लजाएको भन्ने शर्म बुझ्नु, एक गल्तीमा एना लजाएको भन्ने शर्म बुझ्नु। बाँचुन्जेल बेग्लै मरेपछि त एकै हो, बाँचुन्जेल बेग्लै बाटो मरेपछि एकै हो, पैसा होइन भावनाको मद्दत परम बुझ्नु, पैसा होइन भावनाको मद्दत परम बुझ्नु। हस् त, धन्यवाद हजुरहरूको सामु मैले आफ्नो सानो आफ्नो रचना यहीँ सकिएको जानकारी गराउँदै हजुरहरू सामुबाट ओजेल चाहन्छु। म जमुना सापकोटा, घर भरतपुर। हस् त, जय नमस्ते नेपाल, धन्यवाद।
कति खुसी थियौँ हामी, कति खुसी थियौँ हामी सँगै साथमा हुँदाखेरि। आँसु पुस्ने हात छैन आज मैले रुँदाखेरि, आँसु पुस्ने हात छैन आज मैले रुँदाखेरि। कति खुसी थियौँ हामी। तिमीले माया गरे जति मैले माया गरेको थिएँ। हो, तिमीले माया गरे जति मैले माया गरेको थिएँ। तिमी शिखर चढ्दै जाँदा मराली झरेको थिएँ। तिमी शिखर चढ्दै जाँदा मराली झरेको थिएँ। कति खुसी थियौँ हामी। मैले तिमीलाई सकिन भुल्न, अब तिमीले मलाई भुल्नु पर्छ। हो, मैले तिमीलाई सकिन भुल्न, अब तिमीले मलाई भुल्नु पर्छ। डाली बसी न्यौली रुँदा तिम्रो यादले आँसु झर्छ। डाली बस।
हजुर, फेरि यो मिठो साङ्गीतिक धुन पछाडि हामी फेरि उपस्थित भइसकेका छौँ र धेरै साथीहरूले अनलाइनमा आइसक्नु पनि भएको छ, नाम पनि दिइसक्नु भएको छ। रेडी हुने साथीहरूको नामहरू र साथीहरू सबैजना वेटमा बसिदिनु होला, अवश्य पनि हजुरहरूलाई हामीले क्रमशः बोलाउने नै छौँ। र एकजना साथीले अघिदेखि नै मलाई पालो दिनुहोला पालो दिनुहोला भनिराख्नु भएको छ, उहाँलाई नै म एकपटक welcome गर्न चाहन्छु। उहाँ कहाँबाट हुनुहुन्छ हेरौँ है त। बिन्द्र राई, हेलो नमस्कार बिन्द्र राई, बिन्द्रजी हेलो नमस्कार। हजुर उहाँलाई मैले
हेलो, नमस्ते। लामो नमस्ते।
हजुर नमस्कार बिन्द्रजी, हजुर कहाँबाट बोल्दै हुनुहुन्छ होला मित्र? हजुरको छोटो परिचय पाउन सकिन्छ प्लिज?
म यतिखेर युएईको अबुधाबी सिटीबाट बोलिरहेको छु।
हजुर युएको अबुधाबी सिटीबाट बोल्दै हुनुहुन्छ भने हजुरको घर नेपाल कहाँ होला?
मेरो घर नेपालको पूर्व धनकुटा। हजुर,
हजुर धन्यवाद मित्र। हजुरलाई यो हाम्रो नमस्ते नेपालको आइडी कसले दियो होला? हजुर नयाँ मित्र हुनुहुन्छ?
म यो कार्यक्रमको लागि म नयाँ नै हुँ। पहिला एकपल्ट परिचय चाहिँ भएको थियो, तपाईँले भन्नुभयो सबै चेन्ज गर्नुहोस्, पिक्चर चेन्ज गर्नुहोस् भन्नुभयो, त्यो चेन्ज गरेँ। अझ पनि पिक्चर राम्रो भएन भन्नुभयो, पिक्चर त मेरो साइज रहेछ, मान्छे नि त्यस्तो पऱ्यो, खासै त अर्को त भएन क्या, म चेन्ज गरेर आएँ। आज प्रोग्रामको लागि चाहिँ म पहिला नै पहिलो व्यक्ति हुँ यो प्रोग्रामको लागि, र यो एड्रेस मलाई एड गरिदिनु भयो कि मेरो रुम पार्टनर हुनुहुन्छ नवराज ढकालजीले चाहिँ दिनुभएको।
हजुर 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 धन्यवाद नवराज ढकालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी हाम्रो आइडी नमस्ते नेपालको आइडी दिएर हजुरलाई यहाँसम्म ल्याइदिनु भयो र हजुर हाम्रो नमस्ते नेपालको कार्यक्रममा उपस्थित हुनुभएको छ। मित्र हजुरलाई अब त अवगत भइसकेको छ होला, अब एकदमै सक्कली नाम र सक्कली फोटो राख्नुपर्ने हुन्छ हाम्रो प्रोग्राममा आउँदाखेरि। यस पछाडि त हजुरले आफ्नो फोटोहरू चेन्ज गर्न सक्नुहुनेछ। धन्यवाद। अनि आजको हाम्रो बिहिबारको बसाइ छ परदेशीका कलमहरू, हजुरहरूका हातले लेखिएका रचना, कविता, कथा, गजलहरू प्रस्तुत गर्ने आजको दिन रहेको छ। र हजुरले आफूले पनि केही लेख रचनाहरू ल्याउनु भएको छ, गजलहरू ल्याउनु भएको छ भनेदेखि आफूले मैले लेखेको हो, आफूले रचना गरेको हो भन्न सक्नुहुनेछ भने, साभार गर्नुभएको भने मैले साभार गरेर ल्याएको हो भनेर पनि भन्न सक्नुहुनेछ। मित्र बिन्द्र राईजी, हजुर अगाडि बढ्न सक्नुहुनेछ। अबको आवाज www.namastenepalblogpost.com हजुरको गुन्जिनेछ। धन्यवाद, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद इन्दिरा केसीज्यू। सर्वप्रथम त नमस्ते नेपाल सुनिरहनुहुने सम्पूर्ण मेरा चिर परिचितहरूलाई म बिन्द्र राईको तर्फबाट स्वागतम। साथै नमस्ते नेपालका सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। आज म पहिलो दिन यो रेडियो यो नमस्ते नेपालको एक लाइभ प्रोग्राममा सहभागिता जनाउँदैछु। मसँग एउटा सानो मनोवाद जस्तो छ, यसलाई मनोवादलाई म एउटा साङ्गीतिक रूपबाट म सिँगार्न चाहन्छु, अनुमति दिन सक्नुहुन्छ?
आज साङ्गीतिक भन्नुभयो हजुरले?
हजुर, मैले एउटा मनोवादलाई चाहिँ एउटा सानो गीत, त्यस बिचमा फेरि मेरो आफ्नो कथा, त्यसै सानो गीत सानो कथा बनाउन खोजिरहेको छु। अनुमति पाउन सक्छु होला?
हजुर हजुर, एकदमै हजुरले गीति कथा अनि त्यस पछाडि गजल, कविता हजुरले पस्किन सक्नुहुनेछ।
हजुर,
हजुर हजुर, धन्यवाद। हजुर अगाडि बढ्न सक्नुहुनेछ।
धन्यवाद। हजुर, मेरी हृदयकी रानी सरू, दिन प्रतिदिनको न्यानो माया, बाबा आमाप्रति साष्टाङ्ग दण्डवत, छर छिमेकी अनि इष्टमित्र सबैमा दर्जानुसारको सादर नमस्कार। कोइली फुल टिप्नु के झरी जाने आफै यो बास्ना सरी फुलको टिक्नु पर्छ। मौलिएको माया रोज्नु के सरी जाने आफै यो प्रेमपूर्ण माया पो गाँच्नु पर्छ। सक्दैन एक्लै यहाँ जिउन भक्कानो फुटिदिन्छ मनमुटुभरि। सक्दैन एक्लै यहाँ जिउन भक्कानो फुटिदिन्छ मनमुटुभरि। रोई कराईले के हुन्छ यहाँ, गाह्रो भो मलाई पिलपिलाउँछ आँसुभरि, आँखा आँसुभरि पिलपिलाउँछ आँसुभरि। स्वरूप साँच्चै वास्तविकता यही भएको छ ममा। आज मेरो पहिलो विदेश रोजगारीको दिन। घरबाट निस्केको पनि आज झन्डै सायद 2 महिना बितिसकेछ। पहिलो अनुभव, पहिलो दिनको यो पहिलो क्षण तिमी सामु पस्किरहेछु। त्यहाँ बस्दा खेलेको क्षण, माया प्रेमका भावहरू बाँडेका छन्, हाँसखेल गरेका छन्। यो त अलग अनौठो साथै दर्ददायी जीवनको एक्लो क्षण। एक हिसाबले त भनौँ मेरो काँचुली फेरिएको महसुस भइरहेको छ। हेर न, मैले नौलो वातावरणमा नयाँ परिवेश, नयाँ अनुभूतिहरू सँगालिरहेको छु। होइन, मान्छेहरू पनि कति कति खालका अनि ठुला फेरि त्यस्तै। हाम्रो देशमा यिनीहरूका लागि त घरको हाइट नै मिल्छ न खटियाको साइज नै। वाह अचम्म। होइन फेरि घाम के साह्रो, छालै पाकेसरी आगोले सिधै शरीर डढाए जस्तो यार।
हेलो बिन्द्राजी, हेलो। हजुर, उहाँको नेट गए जस्तो छ उहाँ। हेलो बिन्द्र राईजी, हजुरलाई नेटले साथ दिएको छैन जस्तो छ मित्र।
हजुर।
हेलो बिन्द्र राईजी, हजुरको नेट एकदमै स्लो भएको छ।
हजुर,
हजुर हजुर, प्लिज अगाडि बढ्न सक्नुहुनेछ, धन्यवाद।
म आफै ओके। घरहरू त्यस्तै आकाशै छुम्ला झैँ गरी बनाइएका, खै यस्तै यस्तै परिवेशले होला म आफू परिवर्तन भएको छु जस्तो भाग आयो। आज पहिलो दिन करिब बिहानको 5 बजे म एउटा सानो तर्फ अगाडि बढ्यो। गाडीभित्र थियो, त्यसमा 4 जना नेपाली थिए, बाँकी मिश्री, पाकिस्तानी, बङ्गाली, सुडानी, इन्डियन। केही थाहा छैन कसरी ड्युटी गर्ने, के गर्ने, कोसँग एक्लै हो कि अरू साथीसँग हुन्छ, चिन्तित थिएँ। बसबाट बाहिर निस्कियौँ सबै। अनि एउटा पाकिस्तानले भन्यो, you should stay here, I will give you duty procedures, I will back soon भन्दै अर्कोतिर हाँके। तर झन्डै आधा घन्टापछि होला आए। ड्युटी त 12 घन्टाको थियो, तर त्यो मेरो आधा घन्टा पनि एक वर्ष जस्तो भयो, किनकि टन्टलापुर घाम थियो, बालुवासँग आउने तातो हावामा असिन असिन रातो पिरो उभिरहेको थिएँ। त्यसबीचमा धेरै नजिकिएर बङ्गालीहरू आए, तर कतिले त समयसार पनि सोध्थे।
हेलो हेलो बिन्द्राजी,
हेलो बिन्द्र राईजी, हजुरको आवाज सुनिरहेको छैन, हजुरको नेटको प्रब्लम भइरहेको छ मित्र। यहाँ अरू साथीहरूले पनि सुन्न अलिकति असमर्थ हुनुभयो, त्यसैले साथीलाई फेरि पनि नेट राम्रो भयो भने अर्कोचोटि पालो दिने छौँ हामीले भन्दै मैले अर्को मित्रलाई स्वागत गर्न चाहन्छु, साथीलाई सरी भन्न चाहन्छु है त। मैले यहाँ अर्को मित्रको नाम देखिरहेको छु, यादव रेग्मीजी। हेलो यादवजी, नमस्कार। हेलो यादवजी, यादवजी म्युटमा बोलिरहनु भएको छ कि मित्र? माइक चेक गर्नुहोला प्लिज। मैले स्क्रिनमा उहाँलाई देख्न सकिरहेको छैन। मैले अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ प्रसाद तिमल सेनाजी। हेलो प्रसादजी, नमस्कार।
चारैतिर हरियाली चिया बगानले सजिएको भेट्छौ झापा आयौ भने। पूर्वको पशुपतिनाथको दर्शन गर्न पाउँछौ झापा आयौ भने। बुझ्दैनन् यहाँ झापालीको अर्थ कोही कसैले पनि, आफै भन्दा दानी भेट्छौ झापा आयौ भने। जान्या छैन छलकपट गर्न आफैलाई ठानी हेर, चाहेको भन्दा स्वाभिमानी भेट्छौ झापा आयौ भने। दुःख पीडा मर्म सबैको आफैलाई सम्झिनेछ, संसारकै ज्ञानी भेट्छौ झापा आयौ भने। हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई। निकै मिठो श्लोक सुनाउनु भयो। हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा स्वागत गर्न चाहन्छु प्रसाद तिमल सेनाजीलाई।
धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद।
हजुर, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर अहिले म हाल कुवेतबाट PWC agility भन्ने कम्पनीबाटै हो।
हजुर, कुवेतबाट। यहाँले नमस्ते नेपाललाई एकदमै मनमुटुदेखि माया गर्नुहुन्छ र प्रस्तुतिहरू लिएर अवश्य आइरहनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो बिहिबारको बसाइरहेको छ साहित्यिक विधाको, यहाँले पक्का पनि मिठो हामीलाई रचना लिएर आइसक्नु भएको छ। अबको आवाज रहनेछ प्रसाद तिमल सेनाजीको। अगाडि बढ्न सक्नुहुनेछ मित्र। धन्यवाद।
धन्यवाद सञ्चालिका द्वयमा। नमस्ते नेपाल साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य विधा परदेशीका कलमहरूमा उपस्थित हुनुभएका आत्मीय मेरा मित्रहरूमा फेरि पनि म प्रसाद तिमसिनाको तर्फबाट हृदयदेखि नै नमस्कार भन्न चाहँदछु र रेडियो www.radioplus.com लगन गरेर सुनिराख्नुभएका सम्पूर्ण साहित्य प्रेमीहरूलाई पनि नमस्कार। मैले आज आफ्नै झापा जिल्लाकै सेरोफेरो समेटेर आफ्नै हातले लेखेर ल्याएको छु दुई चार शब्दहरू। माइक म्युट गरेर धैर्यताका साथ सुनिदिनु होला। र मेरो कविताको शीर्षक छ हाम्रो झापा जिल्ला पनि। प्रकृतिको then हरियाली वन चारैतिर चिया बगानले घेरेको छ हाम्रो झापा जिल्लालाई पनि। प्रकृतिको then हरियाली वन चारैतिर चिया बगानले घेरेको छ हाम्रो झापा जिल्लालाई पनि। डाँडा काँडा समतल भूमिमै छ त्यो चारकोसे झाडी पनि। डाँडा काँडा समतल भूमिमै छ त्यो चारकोसे झाडी पनि। कलकल गर्दै बग्ने टाङटिङ बिरिङ र रतुवा खोलाहरू, कलकल गर्दै बग्ने टाङटिङ बिरिङ र रतुवा खोलाहरू कन्काईमाईमै गएर मिसिएका हुन्छन् यी तिनौँ खोलाहरू र मेची खोला पनि कन्काईमाईमै गएर मिसिएका हुन्छन् यी तिनौँ खोलाहरू र मेची खोला पनि। समतल जमिन उर्वरा शक्ति मनसुली धान झुल्छन्, समतल जमिन उर्वरा शक्ति मनसुली धान झुल्छन्। 36 जात जातिका बस्तीहरू बसेका छन् हाम्रो झापा जिल्लामा पनि। 36 जात जातिका बस्तीहरू बसेका छन् हाम्रो झापा जिल्लामा पनि। सातवटा विकास क्षेत्रको विकास क्षेत्रमा बाँडिएको केन्द्रबिन्दु छ हाम्रो झापा बिर्तामोड। सातवटा विकास क्षेत्रमा बाँडिएको केन्द्रबिन्दु छ हाम्रो झापा बिर्तामोड। 3वटा नगरपालिकाले पनि सुन्दर बनाएको छ हाम्रो झापा जिल्लालाई। 3वटा नगरपालिकाले सुन्दर बनाएको छ हाम्रो झापा जिल्लालाई पनि। उत्तर र पश्चिममा इलाम मोरङ सुनसरीको काखमा रहे तापनि, उत्तर र पश्चिममा मोरङ इलाम सुनसरीको काखमा रहे तापनि पूर्व र दक्षिण दुवै दिशामा भारत देशलाई काख दिएको छ हाम्रो झापा जिल्लाले पनि। पूर्व र दक्षिण दुवै दिशामा भारत देशलाई काख दिएको छ हाम्रो झापा जिल्लाले पनि। आहा कति धेरै भक्तजन र तीर्थयात्रीहरू माघे सङ्क्रान्ति र बाला चतुर्दशीका दिनमा पनि। आहा कति धेरै भक्तजन र तीर्थयात्रीहरू माघे सङ्क्रान्ति र बाला चतुर्दशीका दिनमा पनि श्री अर्जुन धारा जलेश्वर धामले पूर्वको पशुपतिनाथ भनी चिनाएको छ हाम्रो झापा जिल्लालाई पनि। श्री अर्जुन धारा जलेश्वर धामले पूर्वको पशुपतिनाथ भनी चिनाएको छ हाम्रो झापा जिल्लालाई पनि, हाम्रो झापा जिल्लालाई पनि। हस् त नमस्कार, शुभरात्रि।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अति नै मिठो यहाँको आफ्नो जिल्लाको बारेमा यहाँले रचना गरेर ल्याउनु भएको छ। एकदमै साँच्चै भन्नु भने झापा जिल्ला असाध्यै राम्रो पनि छ, म गएको पनि छु। प्रसाद तिमल सिन्हाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नै जिल्लालाई कहाँ के के रहेको छ भनेर समेटेर हामीलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस अनलाइन प्रोग्राममा मार्फत यहाँले हामीलाई जानकारी पनि गराइदिनु भयो र यहाँले आफ्नो जिल्लालाई असाध्यै माया गरेको भान पनि मलाई भइरहेको छ। प्रसाद तिमल्सिनाजीको यस्तै गरेर आफ्नो भावनाहरू अनि यहाँको लेख रचना अनि यहाँको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्दछु। यसरी नै यहाँका कलमी हातहरू अगाडि बढ्दै जाउन् भन्न चाहन्छु र हाम्रो समय पनि अब धेरै छैन, समय एकदमै छोटो छ, 5 मिनट लगभग लगभग। अब मैले अन्तिम भनौँ लास्ट कलरलाई मात्रै म लिन चाहन्छु। उहाँ हुनुहुन्छ सृजना थापाजी। हेलो नमस्कार सृजनाजी। सृजना थापाजी, हेलो नमस्कार।
हजुर नमस्कार।
नमस्कार सृजनाजी, हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। सृजनाजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र, छोटो परिचय दिन सक्नुहुन्छ प्लिज?
हजुर धन्यवाद।
हेलो सृजनाजी।
हजुर, म हाल इजरायलबाट हो। मेरो घर मोरङ उर्लाबारी हो।
हजुर धन्यवाद, यहाँ पनि इजरायलबाट हुनुहुन्छ। हजुर आजको हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा यहाँलाई स्वागत। अनि आजको कार्यक्रम भनेको हाम्रो साहित्यिक विधा परदेशीका कलमहरू रहेको छ। यहाँले पनि आज हेलो हेलो सृजनाजी, हजुरले सुन्दै हुनुहुन्छ?
हेलो।
हजुर यहाँको पनि नेट एकदमै स्लो भए जस्तो छ र यहाँलाई नेटले साथ दिएको छैन जस्तो छ। अब हेलो सृजनाजी।
हजुर हजुर सुन्दैछु।
हजुर हजुर
हजुर, मेरो नेटले साथ दिइरहेको छैन, स्लो भइरहेछ।
हजुर यहाँको नेट एकदमै स्लो भए जस्तो मलाई भान भइरहेको छ। ठिकै छ मित्र, हजुरले पनि केही गजल कविता कथा ल्याउनु भएको छ भनेदेखि हजुरले प्रस्तुत गर्न सक्नुहुनेछ। अहिलेको समय सृजनाजीलाई म छोड्दै यहाँको आवाज www.namastenepal.blog पोस्टमा यहाँको गुन्जिनेछ। हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा मेरो नमस्कार। मेरो एउटा छोटो कविता छ, म सुरु गर्न गइरहेको छु। दुःख सुख जिन्दगीको बाटो फरक रहेछ साथी, उसले अनि मैले हिँड्ने बाटो फरक रहेछ साथी, एउटै वज्र परे पनि। हेलो,
हजुर सृजनाजी, हजुर हजुर अगाडि बढ्न सक्नुहुन्छ प्लिज मित्र, हामी सुनिरहेका छौँ। हजुर
एकदम नेट स्लो भएर मलाई डिस्टर्ब भइरहेको छ, सुनिरहेको छैन मैले।
हजुर सबैले म्युट गरेको कारणले गर्दाखेरि हजुरले नसुन्नु भएको होला, तर हजुरको आवाज हामीले राम्ररी सुनिरहेको छौँ मित्र। हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद। हजुरलाई मैले यहीँ रोक्न सफल भएँ किनभने आज यहाँको नेट एकदमै कमजोर भएको भास भइरहेको छ। म अब लास्ट अर्को एकजना मित्रलाई बोलाउन चाहन्छु। अघि नै पनि मैले उहाँलाई स्वागत गरेको थिएँ, तर उहाँको पनि नेटको प्रब्लम भएको कारणले गर्दाखेरि उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गर्न पाउनु भएको थिएन। उहाँ हुनुहुन्छ राजु थापा मगर। हेलो राजुजी, नमस्कार।
नमस्कार।
हजुर नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा राजु थापा मगरजीलाई स्वागत गर्न चाहन्छु। हजुरले पनि केही कथा कविता गजल ल्याउनु भएको छ होला मित्र। हजुरले छोटो परिचयको साथ हजुर अगाडि बढ्न सक्नुहुनेछ। यो आवाज रेडियो नमस्ते नेपालमा राजु थापाजीको, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
बसाइमा म राजु मगरको धेरै धेरै नमस्ते सहित कुनै पनि शनि धेरै नम्रलाई धेरै धेरै धन्यवाद। मित्र केसी तिमल्सिनाले ठुलै समाजमा बोकेर आएको थिएँ लाग्छ, अहिले पनि नेटले साथ दिएन, वाचन गरिआएँ। समय मिलेछ भने एउटा लेखको पनि गर्दछु। काटिरहेको छु कहाँ र जीवन पुरानो गीत रोकिएको धड्कन पुरानो, काटिरहेको छु कहरमा जीवन पुरानै, भिटी रोकिएको धड्कन पुरानै, तडपिएरै बाँचिरहेको छु, तडपिएरै बाँचिरहेको छु, बुझ्ला केहीले बाँकी नै छ एउटा जीवन पुरानै, भिटी भिटी रोकिएको धड्कन पुरानै। सीमा बाँधिएछ, सीमा बाँधिएछ फुटाउँछ चरी झन्काटो पारिदिन्छ वचन पुरानै, भिटी रोकिएको धड्कन पुरानै। कति पीडा दिन्छ दैव गला रेटे झैँ, कति पीडा दिन्छ दैव गला रेटे झैँ, सहेको छु धारिएको वचन पुरानो, भिटी भिटी रोकिएको धड्कन पुरानो। तिम्रो लागि सानो होला, तिम्रो लागि सानो होला सारा दुनियाँ, यो अन्तिम शेर हो। तिम्रो लागि सानो होला सारा दुनियाँ, मेरो भन्नु संसार हो अगन पुरानै, भिटी भिटी रोकिएको धड्कन पुरानै, काटिरहेको छु सहरमा जीवन पुरानै, भिटी भिटी रोकिएको धड्कन पुरानै। धेरै धन्यवाद कार्यक्रम सञ्चालक इन्दिरा केसी र अन्तिममा राष्ट्र समयको निकै अभाव छ, समय एउटा लेख वाचन गर्नको अनुमति चाहन्छु।
हजुर धन्यवाद, हजुर अगाडि बढ्न